आगामी निर्वाचनका लागि राजनीतिक वातावरण बनाउन सरकारको पहल सुरु। संचार मन्त्रीद्वारा प्रमुख दलका नेताहरूसँग भेटवार्ता। नयाँ र वैकल्पिक शक्तिबीच एकताका लागि आज पनि संवाद जारी। नियमित महाधिवेशन नहुने देखिएपछि कंग्रेसभित्र विशेष महाधिवेशनको एजेन्डा फेरि अघि बढ्ने। जेनजी समूह र सरकारबीच भएको सम्झौता कार्यान्वयनमा आशंका बढ्दै जेनजी अभियन्ता एकमत नहुनु मुख्य कारण। मलेसियाका पूर्व प्रधानमन्त्री रजाक भ्रष्टाचार सम्बन्धी मुद्दामा दोषी ठहर। र एनभीए पुरुष तथा महिला भलिबल च्याम्पियनसिप काठमाडौँमा सुरु। महिलातर्फ त्रिभुवन आर्मी र नेपाल पुलिसको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सरकारले आगामी निर्वाचनका लागि राजनैतिक माहौल बनाउन पहल अघि बढाएको छ। यसै क्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी लगायतबारे प्रमुख दलका शीर्षस्थ नेताहरूसँग छलफल गर्नुभएको छ। मन्त्री खरेलले आज एकै दिन कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालसँग छुट्टा छुट्टै छलफल गर्नुभयो। ती भेटपछि सञ्चारकर्मीसँगको कुराकानीमा मन्त्री खरेलले तीनवटै दल निर्वाचनमा जान तयार रहेको दावी गर्नुभयो। कांग्रेस सभापति शेरबहादुर देउवाले आफूहरू संसद पुनर्स्थापनाको पक्षमा नरहेको बताउनु भएको उहाँको भनाइ थियो।
फागुन 21मा जुन निर्वाचन मिति तोकिएको छ त्यसको वातावरण बनाउनको लागि दलका शीर्ष नेताहरूसँग चाहिँ भेटघाट भएको हो र यो भेटघाटको क्रममा तपाईहरूलाई म स्पष्ट पार्न चाहन्छु, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कंग्रेसको प्राथमिकता चाहिँ निर्वाचनै हो र नेपाली कंग्रेसको प्राथमिकता संसद पुनर्स्थापना होइन भनेर स्पष्ट रूपमा उहाँले चाहिँ मसँगको कुराकानीमा बताउनु भएको छ र निर्वाचनको वातावरण बनाउनको लागि उहाँले सरकारलाई आग्रह गर्नुभएको छ।
एमाले अध्यक्ष ओलीले भने चुनावका लागि पर्याप्त सुरक्षाको विषय उठाउनु भएको छ। ओलीसँगको कुराकानीबारे जानकारी दिँदै मन्त्री खरेलले भन्नुभयो,
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको सन्दर्भमा केही सुरक्षाका चासोहरू उहाँहरूले राख्नु भएको छ। सुरक्षाको प्रत्याभूति निर्भयताका साथ चाहिँ चुनावमा भाग लिने, भोट हाल्ने र चाहिँ राजनीतिक दलहरूलाई भाग लिने वातावरण बनाउनुपर्छ। त्यो अझै बनिन सकेको हो कि अझै बढी सरकारले मेहनत गर्नुपर्छ भन्ने उहाँहरूको कुराहरू रहेको छ।
यसैबीच नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहालले कांग्रेस र एमाले पनि चुनावकै पक्षमा आउने बताउनु भएको छ। पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै दाहालले भन्नुभयो,
कमरेडहरूलाई पनि र जनतालाई नै भन्न चाहन्छु कि कुनै भ्रममा पर्न आवश्यक छैन। संसद पुनर्स्थापना अहिले हुँदैन। निर्वाचन अब अगाडि आइ नै सक्यो। निर्वाचनमा एक ढिक्का भएर लाग्नु पर्नेछ। मलाई विश्वास छ आज भोलिदेखि नै नेपाली कंग्रेस र एमाले पनि सम्पूर्ण रूपले निर्वाचनमा केन्द्रित हुनेछन् भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु।
राष्ट्रपति रामचन्द्र पौडेलको अग्रसरतामा प्रधानमन्त्री सुशीला कार्की तथा प्रमुख दलका नेताबीच छलफल भएपछि संवादहीनता तोडिएको थियो। त्यसपछि सरकारको तर्फबाट सञ्चार मन्त्री खरेलले शीर्ष नेताहरूसँग परामर्श गर्नुभएको हो।
नयाँ र वैकल्पिक शक्तिबीच आगामी निर्वाचनमा एकता गरेर जाने पहलमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अनौपचारिक छलफल गरिरहेको नेताहरूले बताएका छन्। आपसी समझदारीका लागि दोस्रो तहका नेताहरूले सहमतिको ड्राफ्ट तयार पारिसकेको बताइए पनि औपचारिक रूपमा पुष्टि हुन सकेको छैन। सहमतिको मस्यौदाका लागि रासोपाबाट नेता शिशिर खनाल र असीम शाह तथा मेयर शाहका तर्फबाट कुमार बेन र भूपदेव शाह संलग्न रहेका छन्। मेयर शाह र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच भएको छलफलका आधारमा रासोपासँग पनि सहमतिको प्रयास भइरहेको बताइएको छ। नेताहरूका अनुसार आपसी समझदारीमा चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वार टुङ्गो लगाउने तथा एकीकृत पार्टीमा नेताको वरीयता, टिकट बाँडफाँड, समानुपातिक सूची लगायतका विषयमा सहमतिको पहल भइरहेको हो।
यही पुस अन्तिम साताका लागि निर्धारित महाधिवेशन नहुने भएपछि नेपाली कांग्रेसका संस्थापनेतर पक्षले विशेष महाधिवेशनका लागि दबाव बढाएका छन्। विधानको व्यवस्था अनुसार विशेष महाधिवेशनको माग गर्दै अघिल्लो महिना प्रस्ताव दर्ता गराएका नेताहरूले आज पार्टीलाई स्मरणपत्र बुझाएका छन्। केन्द्रीय कार्य सम्पादन समितिको बैठकका लागि पुगेका नेताहरूलाई विशेष महाधिवेशन पक्षधर नेताहरूले स्मरणपत्र बुझाएका हुन्। सो पत्र बुझ्दै कांग्रेस महामन्त्री गगन थापाले नियमित महाधिवेशन नभएमा विशेष महाधिवेशनको विकल्प नभएको बताउनुभयो। विशेष महाधिवेशन अब अनिवार्य भएको उहाँको भनाइ थियो।
विशेष महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा यो अब नेपाली कंग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन कि योभन्दा अगाडि हामीले अधिवेशन सम्पन्न गरिसक्नु पर्थ्यो। 15औं महाधिवेशन सम्पन्न गरेको भए यो आफैको सार्थकता सकिन्थ्यो। तपाईँ आफै पनि आउनुहुन्न थियो, किन आज 15औं महाधिवेशनले आफ्नो कार्यभार पूरा गरिसकेको हुन्थ्यो। 15औं महाधिवेशन यो बीचमा नहुने अवस्था बनेकोमा स्वतः रूपमा विशेष महाधिवेशन माग गर्नु, तपाईँहरूले माग गरेको कुरालाई हामीले सम्बोधन गर्नुपर्ने कुरा अनिवार्य हुन्छ।
विशेष महाधिवेशनको मागलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि साथ दिनुभएको छ। पार्टी कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै शर्माले दुई महामन्त्रीको साझा धारणा रहेको र समग्र पार्टीले त्यसलाई स्वीकार गर्नुपर्ने बताउनुभयो।
दुईटै महामन्त्रीले एकैचोटि बोलिरहनु पर्दैन। कुल मिलाएर विधानमा जे भनिएको व्यवस्था छ त्यो विधानमा भनिएको व्यवस्थालाई पालना गर्नु दुईटा महामन्त्रीको कर्तव्य बन्दछ, केन्द्रीय कार्य समितिको कर्तव्य बन्दछ, कार्यवाहक सभापतिजीको पनि कर्तव्य बन्दछ र यो कर्तव्यलाई निर्वाह गर्नलाई केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपयुक्त निर्णय गरेर हामी अगाडि बढ्नुपर्छ। यो कुरा हामी केन्द्रीय कार्य सम्पादन समितिमा राख्छौँ।
15औं महाधिवेशनका लागि मिति तोकिए पनि क्रियाशील सदस्यता नवीकरण लगायत विषयले तल्लो तहका अधिवेशनलाई प्रभावित पारेको छ। त्यसपछि कांग्रेसले महाधिवेशनको कार्यतालिकामा संशोधनको गृह कार्य गरेको बताइन्छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
जेनजी आन्दोलनको म्यान्डेटलाई मूर्त रूप दिन जेनजी र सरकारबीच गत मङ्सिर 24 गते 10 बुँदे सम्झौता भयो। भदौ 23 र 24 को जेनजी आन्दोलनको 3 महिनापछि सरकार र जेनजी समूहबीच सम्झौता भए पनि कार्यान्वयनलाई लिएर चासो व्यक्त भएको छ। एकातर्फ राजनैतिक दलले सम्झौताप्रति असन्तुष्टि जनाएका छन् भने जेनजी समूह पनि सम्झौतामा एकमत देखिएका छैनन्। यस्तो अवस्थामा सम्झौताको भविष्य कस्तो होला त? जेनजी आन्दोलनलाई राजनैतिक वैधता दिन सरकार र आन्दोलनको नेतृत्व गरेका जेनजी अभियन्ताका समूहबीच गत मंसिर 24 गते 10 बुँदे सम्झौता भएको थियो। जेनजी आन्दोलन देशमा व्याप्त भ्रष्टाचार, कुशासन, दण्डहीनता, भेदभाव, बहिष्करण तथा आर्थिक सामाजिक असमानता जस्ता कारणबाट सिर्जित समस्याको समयमै सम्बोधन नहुँदा उत्पन्न आम वितृष्णा भएको उल्लेख गरिएको छ। प्रजातन्त्र स्थापनाका लागि भएको आन्दोलनदेखि गणतन्त्र, लोकतन्त्र हुँदै सुशासन र भ्रष्टाचार अन्त्यका लागि भएका परिवर्तनलाई सम्झौताले संस्थागत गर्न खोजे पनि कार्यान्वयन हुनेमा बहस उब्जिएको छ। जेनजी र सरकारबीच भएको सम्झौतामा शहीद तथा घाइते परिवारको परिपूरण, जनआन्दोलनका घटनाको निष्पक्ष छानबिन, राजनैतिक तथा नीतिगत भ्रष्टाचार नियन्त्रण, स्वतन्त्र तथा भयरहित निर्वाचन सुधार, विदेशमा रहेका नेपालीलाई समेत मताधिकार सुनिश्चित, मतपत्रमा नोटा विकल्प थप्ने, संविधान पुनरावलोकन तथा सुधार आयोग गठन लगायतका विषय समेटिएका छन्। त्यस्तै पूर्ण समानुपातिक समावेशिता, पारदर्शिता तथा जवाफदेहिता, अभिव्यक्ति तथा डिजिटल स्वतन्त्रता, जेनजी परिषद गठन, सम्झौता कार्यान्वयन हस्ताक्षर भएको मितिदेखि सम्झौता लागू गर्ने विषय मुख्य गरी समेटिएका छन्। सम्झौता आन्दोलनको म्यान्डेट अनुसार युवाहरूको मर्म र भावना संस्थागत गर्ने ऐतिहासिक दस्तावेज भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाइ छ।
23 र 24मा जे घटना घट्यो त्यसले हामीलाई अत्यन्त दुखी बनाएको छ। तर सानो आयाम थपियो, सानो यसले एउटा हामीलाई मुस्कान चाहिँ सानो एउटा अनुहारमा हाँसो ल्याइदियो। किनभने यो घटनाको एउटा के हो भने यो ऐतिहासिक रेकर्ड बन्यो। भोलि अन्य डकुमेन्ट जस्तै माओवादी द्वन्द्वकालमा भएका सम्झौताहरू जस्तै र अन्य समयमा भएका राज्य आन्दोलनकारीका बीचमा भएर बलिया रहेका डकुमेन्ट जस्तै यो पनि एउटा बलियो डकुमेन्ट छ।
जेनजी र सरकारबीचको 10 बुँदे सम्झौता नेपाल राजपत्रमा प्रकाशित समेत भइसकेको छ। सम्झौताप्रति कतिपय दलले आपत्ति जनाएका छन्। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजीसँग सम्झौताको नाटक गरिएको बताउँदै आएका छन्। उनले भने,
अनधिकृत रूपमा यो सरकारले जेनजीसँग सम्झौता, यिनको अधिकार छ संविधान सम्झौता खारिज गर्ने, हेरफेर गर्ने, केही गर्ने र जेनजीसँग सम्झौता गरेर जेनजी भन्ने केही युवाहरूलाई बोलायो, कागज दिएर पठायो, बोलायो, सम्झौताको नाटक गर्यो। त्यति भत्ता नाटक पनि हामी बुझ्दैनौँ। यो सम्झौता होइन, नाटक हो। म अस्तिदेखि भनिरहेको देशलाई अस्थिरतातर्फ धकेल्ने नाटक। त्यस कारणले तपाईँ यो सम्झौतालाई सोझै अस्वीकार गर्दछ।
सम्झौताप्रति राजनैतिक दलहरू र जेनजीकै समूहबाट समेत विभिन्न परस्पर विरोधी धारणा सार्वजनिक भइरहेका छन्। राजनैतिक दलको सहभागिता र सहमति बिना सो सम्झौता कार्यान्वयन सम्भव नभएको कतिपय जेनजी अभियन्ताकै धारणाहरू सार्वजनिक भइरहेका छन्। जेनजी आन्दोलनका अभियन्ता मिराज ढुङ्गानाले सो सम्झौता आन्दोलनको माग अनुसार नभएको आरोप लगाउँदै आएका छन्। सर्वपक्षीय वार्ता गरेर मात्र अगाडि बढ्नुपर्ने भन्दै उनले भने,
आन्दोलनको मर्म के हो? फ्रस्ट्रेसन आन्दोलनको मर्म, फ्रस्ट्रेसन घटाइदिनुहोस्। त्यसको लागि केही काम गर्न चाहिँ तपाईँले सक्नुहुन्छ जस्तो लागेन। अस्ति भएको ललिपप सम्झौता, किनभने त्यो संविधान सुधार आयोग गठन गर्ने कुरा छ, तर तपाईँसँग क्षमता छ, प्रतिनिधि सभा त केही पनि छैन भने संविधान संशोधन कहाँबाट गर्नुहुन्छ? खालि लेखेर मात्र छोडिदिने अनि अर्को सरकारले बनाउने। तपाईँले अर्को कुरा के गर्नुभयो भन्दाखेरि त्यतिखेर त्यो सम्झौता गर्दाखेरि सबै दललाई कन्फिडेन्समा लिनु पर्थ्यो। हो, मेरो व्यक्तिगत प्रेफरेन्स छैन, दललाई यो दल मन पर्दैन, यो पात्र मन पर्दैन भने त्यो आफ्नै ठाउँमा छ, तर राजनीतिक सम्झौता आन्दोलनपछि जहिले सर्वपक्षीय हुनुपर्छ, त्यो गर्नु भएन। त्यसपछि तुरुन्तै कुनै दलले पनि म सम्झौता मान्दिनँ भनिसक्यो, किनभने त्यो सर्वमान्य सम्झौता नै होइन।
अर्का थरी जेनजी अभियन्ताले भने सम्झौतालाई सकारात्मक रूपमा लिएका छन्। सम्झौताले आन्दोलनका मुद्दा संस्थागत गर्दै चुनावमा जानुपर्ने र युवाहरूलाई मूलधारको राजनीतिमा सक्रिय बनाउन मद्दत गर्ने उनीहरूको बुझाइ छ। सबैतिरको आवाज समेटिएर बनाइएका सम्झौता भएकाले केही तत्काल हुनुपर्ने र केही भने दीर्घकालीन रूपमा गर्नुपर्ने विषय भएकाले अन्यथा लिन नमिल्ने जेनजी मुभमेन्ट अलायन्सकी अभियन्ता मोनिका निरौला बताउँछिन्।
केही कुराहरू अहिले नै तत्काल गर्न पर्ने र गर्न सकिने कुराहरू छन्, जस्तै न्यायका कुराहरू छन्, भ्रष्टाचारको छानबिनका कुराहरू छन्, ती तत्काल गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने कुरा हो अन्तरिम सरकारले। भने केही कुराहरू जस्तै संविधान संशोधन सुझाव आयोगले आफ्नो प्रतिवेदन निकाल्ने भन्ने कुराहरू चाहिँ त्यो प्रतिवेदनको कार्यान्वयन चाहिँ भावी संसदले मात्रै गर्न सक्छ। त्यही भएर यो सम्झौतामा केही तत्काल गर्ने कुराहरू छन् भने केही चाहिँ अलि दीर्घकालीन रूपमा गर्न पर्ने कुराहरू छन्। यो सम्झौताले धेरै नेपाली जनताहरूको आवाज बोकेको छ, प्रतिनिधित्व गर्छ र हाम्रा इच्छा आकांक्षाहरू के हुन् भन्ने विषयमा यो सम्झौताले ती विषयहरूलाई बृहत रूपमा समेटेको छ।
जेनजीका केही समूहले आफ्ना मागहरूलाई संस्थागत गराउन निकै पहल गरेका थिए र त्यही आधारमा सम्झौता भएको देखिन्छ। सरकार जेनजी सम्झौता सुधारको दस्तावेजका रूपमा रहेको कतिपय कानूनका जानकारहरूको बुझाइ छ। सम्झौतामा राजनैतिक दलहरूले लत्याउँदै आएका सुशासन, सामाजिक आर्थिक रूपान्तरण, दण्डहीनताको अन्त्य लगायत विषयलाई महत्वपूर्ण स्थान दिएको वरिष्ठ अधिवक्ता राजु चापागाईले बताए। सम्झौतामा मिश्रित धारणा आउनु स्वाभाविक भएकाले पूर्वाग्रह राख्नुपर्ने कारण नभएको उनको ठम्याइ छ।
उहाँले गरेका निर्णयले पछि फेरि यो मतदातालाई चाहिँ प्रभावित पार्ने उहाँको हैन फर्मा भन्ने कुरा पनि केही पनि छैन। त्यसैले त्यो कन्टेक्स्ट नै फरक भएको हुनाले त्यो चाहिँ दीर्घकालीन गर्न मिल्दैन, यसले हैन प्रभाव पार्ने निर्णय भन्न चाहिँ मिल्दैन। दलहरूले पहिल्यैदेखि कमिट गरिरहेका विषयहरू पुरा भएको थिएन, त्यो कुरालाई त्यहाँ चाहिँ सम्झौतामा राखेको छ। यसले त दलका चाहिँ जति पनि बाचाहरू थियो नि पहिलाका, सुशासन सम्बन्धी, संविधान संशोधन सम्बन्धी, त्यसलाई नै रिमाइन्ड गराएको छ, एउटा स्मरण गराएको छ। होइन, त्यो भएको हुनाले यसमा पूर्वाग्रह राख्नु पर्ने कुरा केही छैन। उनीहरूको बीचमा डाइभर्सिटी हुनु स्वाभाविक हो, त्यसैले कसैले समर्थन गर्ने कसैले विरोध गर्ने त्यो हुन सक्छ त्यहाँभित्र। त्यो भन्दैमा यो दस्तावेजको वैधता नहुने भन्ने कुरा छैन, किनभने।
जेनजी आन्दोलन र सरकारबीच भएको सम्झौताले सुशासन र भ्रष्टाचार अन्त्य लगायतका मागलाई औपचारिक रूपमा स्वीकार गरे पनि कार्यान्वयनमा भने चुनौती देखिने विभिन्न कोणबाट टीका टिप्पणी भएका छन्। खास गरी जेनजी अभियन्ताहरूकै विमतिलाई सम्झौताको औचित्य नै ओझेलमा पर्ने जोखिम समेत देखिँदैछ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले मौजुदा मन्त्रीमण्डलमा एकजना मन्त्री थप गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले नेपाली सेनाका पूर्व रथी बालानन्द शर्मालाई परराष्ट्र मन्त्री बनाउनु भएको हो। नवनियुक्त मन्त्री शर्माले आज राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै पद बहाली गर्नुभएको छ। शर्मा तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि सेना समायोजन प्राविधिक समितिमा संयोजक बन्नुभएको थियो। एकजना मन्त्री थपिएसँगै मन्त्रीमण्डल 15 सदस्य भएको छ। प्रधानमन्त्री कार्कीले रक्षा मन्त्रालय भने आफ्नै मातहतमा राख्नु भएको छ। यसैबीच गत भदौ 23 र 24 गतेको घटनाबारे छानबिनका लागि गठित जाँचबुझ आयोगको विरुद्ध दर्ता भएको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्मा, नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले रिट खारेज गर्दै निर्देशनात्मक आदेश जारी गरेको हो। आयोगको निष्पक्षता र औचित्यमा प्रश्न उठाउँदै अधिवक्ता विपिन ढकालले कार्तिक 18 गते आयोगका अध्यक्ष गौरीबहादुर कार्की, सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध रिट पेश गर्नुभएको थियो। रिटमा कार्की र शर्मामाथि जाँचबुझको विषयवस्तुबारे धारणा र दृष्टिकोण सार्वजनिक गरेर पूर्वाग्रहीपन देखाएकाले समितिमा बस्न नमिल्ने दावी गरिएको थियो।
जीवी राई सञ्चालक रहेका देशका विभिन्न 5वटा सहकारीका पीड़ित बचतकर्ताले अर्थमन्त्री रामेश्वर खनाल र गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर समस्या निराकरणका लागि पहल गर्न अनुरोध गरेका छन्। 3 वर्ष यता पटक पटक काठमाडौँ पुगेर प्रधानमन्त्री र मन्त्रीलाई भेटे पनि समस्या निराकरण नभएको भन्दै सहकारीका पीड़ित बचतकर्ताले जेनजी आन्दोलनपछि बनेको सरकारका मन्त्रीलाई पहिलो पटक भेटेका हुन्। चितवनको भरतपुरमा मुख्य कार्यालय रहेको सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाका पीड़ित बचतकर्ताहरूले गठन गरेको संघर्ष समितिका संयोजक शालिकराम दोवाडीले 5वटै सहकारीका सञ्चालक रहेका फरार मुख्य प्रतिवादी राईलाई पक्राउ गर्न माग गर्नुका साथै रकम फिर्ता पाउने आधार पेश गरेको बताउनुभयो।
विभिन्न कार्यक्रम गरी आज राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइएको छ। ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवको उपयोगमा जोड दिँदै सचेतनामूलक कार्यक्रममा आयोजना गरियो। 2051 साल पुस 11 गते ज्येष्ठ नागरिकलाई मासिक 100 भत्ता दिन सुरु गरिएको दिनको सम्झनामा दिवस मनाउन थालिएको हो। अहिले राज्यले ज्येष्ठ नागरिकलाई मासिक 4000 रुपियाँ भत्ता दिइरहेको छ। राष्ट्रिय ज्येष्ठ नागरिक कोषको पहलमा पहिलो पटक 2078 सालदेखि दिवस मनाउन थालिएको थियो। नेपालमा 60 वर्ष उमेर पुगेका नागरिकलाई ज्येष्ठ नागरिकका रूपमा परिभाषित गरिएको छ। दिवसका सन्दर्भमा राष्ट्रपति रामचन्द्र पौडेलले ज्ञान, सिप र अनुभवले भरिपूर्ण ज्येष्ठ नागरिक हाम्रा लागि प्रेरणाका पुञ्ज र समाज विकासका मार्गदर्शकका रूपमा रहेको बताउँदै उहाँहरूप्रति आदर, सम्मान र उचित संरक्षणको जरुरी रहेको उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाली श्रमिकको कानूनी अधिकारलाई सुनिश्चित गर्न आउँदो जनवरीको तेस्रो साता नेपाल र साउदी बीच श्रम सम्झौता हुने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी र नेपालका लागि साउदी अरबका कार्यवाहक राजदूत Abdul Nasser bin Hussein Al Harthi बीच भएको द्विपक्षीय भेटमा सम्झौतामा हस्ताक्षर गर्ने मिति तय भएको हो। आगामी जनवरी 26 र 27 तारिकमा आयोजना गर्न लागि विश्व श्रम बजार सम्मेलनका अवसरमा दुई देशबीच मन्त्री स्तरमा सम्झौता गर्ने तय भएको श्रम मन्त्रालयले जनाएको छ। दुई देशबीचको सम्झौतामा हस्ताक्षर गर्न केपी शर्मा ओलीको मन्त्रीपरिषद बैठकले गत भदौमै स्वीकृति दिइसकेको हो। तर सरकार परिवर्तन भएपछि कुन तहमा हस्ताक्षर गर्ने विषय टुङ्गो लाग्न नसकेपछि यो प्रक्रिया अगाडि बढेको थिएन। दुई देशबीच हुन लागेको सम्झौताले नेपाली श्रमिकको न्यूनतम तलब, काम गर्ने समयावधि, बिदा, बीमा, स्वास्थ्य सेवा, सम्झौता उल्लङ्घनमा हुने गरेका कारबाही लगायतका विषय समाधान हुने विश्वास गरिएको छ।
सङ्खुवासभा स्थित किमाथाङका नाकामा तीव्र गतिको इन्टरनेट सेवा विस्तार भएको छ। उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत पर्ने भोटखोला गाउँपालिका क्षेत्रको किमाथाङकामा नेपाल टेलिकमले 4G सेवा औपचारिक रूपमा सञ्चालनमा ल्याएको हो। यसअघि अति विकट र दुर्गम क्षेत्र मानिँदै आएको किमाथाङकामा सेटेलाइट लिङ्क मार्फत सीमित 2G सेवा मात्र उपलब्ध थियो। 4G सेवा सञ्चालनमा आएपछि सङ्खुवासभा जिल्लाका सम्पूर्ण पालिका तथा वडाहरूमा नेपाल टेलिकमको इन्टरनेट विस्तार भएको छ।
कोराला नाका स्थित मुस्ताङ भन्सार कार्यालयबाट 11 अर्ब 1 करोड 95 लाख बराबरको सामान निकासी पैठारी भएको छ। गत 30 भदौदेखि पूर्ण रूपमा सञ्चालनमा आएको नेपाल चीन स्थित कोराला नाकाबाट 10 पुससम्म निकासी तथा पैठारी गरी सो मूल्य बराबरको वित्तीय कारोबार भएको मुस्ताङ भन्सार कार्यालयका प्रमुख रमेश खड्काले जानकारी दिनुभयो। कोराला नाका पूर्ण रूपमा सञ्चालनमा आएदेखि हालसम्म त्यहाँबाट 10 अर्ब 82 करोड 98 लाखको मालवस्तु नेपाल भित्रिएको हो। त्यसैगरी नेपालबाट 18 करोड 97 लाख 78 हजार रुपैयाँ बराबरको हस्तकला लगायतका नेपाली सामान चीनतर्फ निकासी भएको भन्सार प्रमुख खड्काले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाक भ्रष्टाचार सम्बन्धी मुद्दामा दोषी ठहर भएका छन्। राज्य स्वामित्वको लगानी कोषबाट अर्बौं डलर हिनामिना भएको प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्री रजाकलाई त्यहाँको उच्च अदालतले दोषी ठहर गरेको हो। 72 वर्षीय नजीबलाई अदालतले पदको दुरुपयोग सम्बन्धी 4 आरोप र 1MDB नामक कोषको 70 करोड अमेरिकी डलर रकम अपचलनमा दोषी ठहर गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अदालतले दोषी ठहर गरे पनि पूर्व प्रधानमन्त्री नजीबले भने आफूमाथिको आरोपलाई अस्वीकार गर्नुभएको छ। साउदी अरेबियाबाट प्राप्त चन्दालाई आफूले मात्र प्रयोग गरेकाले साउदी अरेबियाबाट प्राप्त चन्दालाई आफूले प्रयोग मात्र गरेको उहाँले प्रतिक्रिया दिनुभएको समाचारमा उल्लेख छ।
चीनसँगको जारी विवादपूर्ण परिस्थितिका बीच जापानले आफ्नो ऐतिहासिक रक्षा बजेट पारित गरेको छ। त्यहाँको मन्त्री परिषदले आगामी आर्थिक वर्षका लागि 9 ट्रिलियन येन अर्थात् झण्डै 58 अर्ब अमेरिकी डलर बराबरको बजेट पारित गरेको हो।
पारित भएको सुरक्षा बजेटले क्रुज मिसाइल र मानवरहित हतियार प्रणाली मार्फत प्रतिआक्रमण क्षमता तथा तटीय सुरक्षालाई सुदृढ बनाउने उद्देश्य राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आगामी अप्रेलबाट सुरु हुने नयाँ आर्थिक वर्षका लागि तयार पारिएको प्रारम्भिक बजेट सन् 2025 को तुलनामा 9.4%ले बढी हो। जापानी प्रधानमन्त्री सानाए ताकाइचीले गत नोभेम्बरमा ताइवान विरुद्ध चीनको सक्रियता बढेमा आफ्नो देश संलग्न हुने चेतावनी दिएपछि दुई देशबीचको सम्बन्ध चिसिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। काठमाडौँमा आयोजित नवौं संस्करणको एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा महिलातर्फ त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कपडा हलमा भएको उद्घाटन खेलमा पुलिसले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पुलिसले सुदूरपश्चिममाथि 25-10, 25-6 र 25-11 को सेटमा जित हात पार्यो। अर्को खेलमा आर्मीले एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। आर्मीले 25-17, 25-14 र 25-23 ले आफ्नो पक्षमा सेट पारेको हो।
यसैबीच पुरुषतर्फ साबिक विजेता tiptop help Nepal sports club र विभागीय टोली नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। आज भएको खेलमा पुलिसले ढोरपाटन क्लबलाई 3-1 को सोझो सेटमा पराजित गर्यो। निकै नै प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो र दोस्रो सेट पुलिसले 25-20 र 25-14 ले आफ्नो पक्षमा पार्यो। तेस्रो सेट 35-33 ले जितेको ढोरपाटनले चौथो सेट 25-14 ले गुमायो। अर्को खेलमा हेल्प नेपालले विभागीय टोली एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा हरायो। हेल्प नेपालले एपीएफलाई 25-21, 25-20 र 25-20 को सेटले हरायो। पुस 19 गतेसम्म हुने च्याम्पियनसिपमा महिलातर्फ 8 र पुरुषतर्फ 12 गरी 20 टोली सहभागी छन्।
र इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको एसेज सिरिजको चौथो टेस्टमा दुई टोलीले गरी एकै दिन 20 विकेट गुमाएका छन्। घरेलु मैदान मेलबर्न क्रिकेट ग्राउन्डमा सुरु भएको चौथो टेस्टको पहिलो इनिङमा अस्ट्रेलियाले 45.2 ओभरमा 152 रन जोड्दा सबै विकेट गुमाएको थियो। सो क्रममा इङ्ल्यान्डका बलर जोस टङले 5 विकेट लिएका थिए। मिसेल नेसरले बनाएको 35 रन अस्ट्रेलियाका लागि ठूलो स्कोर रह्यो। त्यसपछि आफ्नो पहिलो इनिङ सुरु गरेको इङ्ल्यान्डले पनि गतिलो प्रदर्शन गर्न सकेन। उसले 29.5 ओभरमा 110 रन बनाउँदा सबै विकेट गुमाएको थियो। सो क्रममा अस्ट्रेलियाका मिसेल नेसरले 4 र स्कट बोलान्डले 3 विकेट लिएका थिए। लगत्तै अस्ट्रेलियाले दोस्रो इनिङ समेत सुरु गर्दै दिनको समाप्तिमा 1 ओभर खेलेर 4 रन बनाएको छ। ओपनर स्कट बोलान्ड र ट्रेभिस हेड अभिजित छन्। यो स्थितिमा अस्ट्रेलियाले 46 रनको अग्रता लिएको छ। लगातार 3 म्याचमा विजयी हुँदै अस्ट्रेलियाले 5 म्याचको सिरिज जितिसकेको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।